नमस्कार अनि स्वागत छ सबैजनालाई। आज पनि स्थानीय ठाउँहरूलाई, स्थानीय ठाउँका कुराहरूलाई तपाईँहरू समक्ष ल्याउनको लागि फेरि पनि म आज उपस्थित भएको छु अर्को नयाँ ठाउँमा। र यो ठाउँको नाम हो हाम्रो सत्यवती असलेवा गुल्मीकै कोलडाँडा भन्ने ठाउँ। र यो ठाउँ पनि प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँ छ। यहाँ विभिन्न कुराहरू चाहिँ देख्न सकिन्छ र पहिलाका तुलनामा अहिले चाहिँ धेरैजसो बसाइँ सरेर यो ठाउँमा एकदमै न्यून घरहरू चाहिँ अहिले चाहिँ छ। पहिला चाहिँ एकदमै रमाइलो थियो। म अलि धेरै पहिला चाहिँ यो ठाउँमा आउँदाखेरि घरहरू पनि अलि बाक्लो थियो भने अलिकति जङ्गलहरू कम थियो। अहिले जङ्गलहरू एकदमै व्यापक देखिन्छ, घरहरू अलिक कम छ। र यो ठाउँहरूको बारेमा जानकारी दिनको लागि यति बेला मसँग हुनुहुन्छ मेरो सँगै पढेको साथी पनि हुनुहुन्छ लीलाधर पाण्डे। स्वागत छ, नमस्ते।
नमस्कार।
अनि के छ यहाँ अहिले धेरै कम हुनुभएछ गाउँघरमा?
यहाँ पनि अब बाटोको स्थिति अनि स्कुलको स्थितिले गर्दा धेरै बसाइसराई पनि भइसके।
पहिला कति जति हुनुहुन्थ्यो घर?
यहाँ पहिला यो कोलडाँडा मात्रै 16-17 घर, अनि उता लमादी भन्नेमा 16-17 घर गर्दा टोटल 32-33 घर थियो। अहिले त यता 6-7 घर, उता 5 घर गर्दा टोटल त्यही 10-11 घर छ।
ए, अनि खास मेन रिजन चाहिँ किन छोड्नु भएको अब यहाँको?
छोड्न अब बिहे गरिसकेपछि कोहीले अब उता तराईतिर पढाउने भनेर, अनि स्कुल अलि टाढा, अनि अहिले बाँदरको आतङ्क सबैले गर्दाखेरि अब बसाइसराई धेरै धेरै
पढाउनु पऱ्यो। बाटोहरू पनि अन्तभन्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो।
अलि अप्ठ्यारै छ। उस्तै परे सालको एकचोटि सोर्ने काम पनि हुन्न, त्यसले गर्दाखेरि बसाइसराई पनि
बजारहरू गर्नु पनि टाढै हुन्छ यहाँबाट होइन?
बजार गर्न पनि या त रुद्र पनि जानु पऱ्यो, या त खैरेनी, या त असलेवा चौर।
त्यही त, अहिले अब बस्तीहरू कम छ अनि जङ्गली जनावरहरूको डर कतिको छ अहिले?
जङ्गली जनावर त त्यही हो, बाँदरले अलि दुखाइदिएछ खेतीपातीलाई। बाघसाग पनि कहिले कहिले त आउँछ, नै पनि त्यस्तो अरूलाई त
यहाँ भएका पनि फेरि बसाइ सर्ने क्रममै हो कि के हो?
सबै आफ्नो यसो व्यवस्थित भयो भने जाने।
ए, भनेपछि केही वर्षमा त गाउँ रित्तै नै हुन्छ।
पुरै खाली जो हुने स्थिति छ।
ए, भनेपछि यत्तिकै छोड्ने जाने हो कि कसैले जिम्मा दिएर जानुभएको छ?
यहाँ हालसम्म त लगभग छोडेरै जाने ऊ भएछ। यही एक घर एक घर त्यहाँ माथिबाट लुम्पेकबाट आएर बस्नु हो, नै भने अरू त लगभग त्यतिकै छोडेरै जाने भइरहेछ।
ए ठिक छ। यहाँको स्थानीयहरूमा के के गर्दै हुनुहुन्छ यसो जाउँ न।
यहाँको स्थितिमा ल हुन्छ।
हजुर नमस्कार बुवा।
नमस्कार नमस्कार नमस्कार।
बुवाको नाम?
भूपति पाण्डे छोरा।
ल यसो कुरा गरौँ है। अनि हजुरहरू जस यहाँ छोड्नु भयो भने चाहिँ धेरै छोड्नु भइसकेको रहेछ है।
छोरी होइन कि अझै त खै
ए छोड्ने अब तपाईँहरू पनि के छ?
छैन अहिले विचार, सकभर गरेर खाने त्यही गर्न पर्यो।
त्यही त।
छोराहरूले केही प्रगति गरेर जाम भने जान पर्यो, नै त यहीँ बसेर खान पर्यो, हावापानी यहीँको राम्रो भनेर होइन।
ए सबै राम्रो छ। त्यही त, धेरै छोड्नु भएको छ। बिस्तारै एक्लै एक्लै पनि गाह्रो पनि हुने होला फेरि।
गाह्रो हो नि पछि अब त्यस्तो हुँदै गए गर्नै नसके त अब छोराहरूसित जान पर्यो।
पर पर।
उनीहरूले बन्दोबस्त गरेपछि नगरन्दरी त्यसै उचालिएर गएर पनि हुन्न। उनीहरू भाडा बसेन, आफू भाडा बस्न भएन। उनीहरूले घर सर बनाएपछि यताउता गरेपछि
बाँदरहरू पनि लागिराख्दो रहेछ है?
बाँदरले त साह्रै सताएको छ, के गर्ने त अब।
ए है,
गाउँ जो थोरै हुँदै गयो त्यसै सताएको
ए अरू खेतीपाती कृषि नै गर्नुभएको छ के अरे?
छ। अलिअलि गरियो अलिअलि।
गरिरहेको छ। अनि सिँचाइहरूको पानीहरू सबै सुविधा ठिकै छ?
ठिकै छ अहिले, ठिकै छ, ठिकै ठिकै छ।
ए ठिकै छ। जे सबै सुविधा भएर पनि अब मान्छेहरू कम भयो, अलिक गाह्रो।
त्यही मान्छे कम भयो, स्कुल टाढा भयो, त्यतिले हो, अरू त सबै ठिकै थियो।
हो
गाडी साडी यहीँ आउँथ्यो के अरे।
त्यही त, बस्नलाई त अब यो अहिले अन्त गर्मीमा कति गर्मी छ, यहाँ शीतल होइन, हावापानी
त्यही शीतल हावापानी राम्रो छ के अरे। अब हावापानी खाएर मात्रै पनि भएन,
भएन, मान्छेलाई सबै सुविधा चाहिने होइन।
हावापानी खाएर मात्रै पनि भएन।
हो, नत्र भने त अब अन्तको तुलनामा धेरै राम्रो थियो।
राम्रो थियो के अरे।
ए
राम्रो बनाइदिनु पर्यो, आउनु पर्यो, गाडी ल्याउनु पर्यो, हजुरहरूले पनि त सहयोग गर्नु पर्यो नि कुना काप्चीकालाई।
हो होइन, हामीले पनि अब त्यही आवाज चाहिँ पुगोस् सम्बन्धित ठाउँमा भनेर चाहिँ यसरी अब
हो त, जति पनि हजुरहरू र हामी कति टाढा भइयो र,
एउटा दुइटा घर भए पनि सुविधा गर्न पर्छ के।
हो होइन, अब जनताले
सबै गयो भनेर दुईवटा घर भए पनि तिनवटा घर भए पनि त्यसलाई पनि आउने जाने व्यवस्था गराउन पर्यो।
कोही छैन, बाटै छैन, त्यता हेर्ने छैन भने त कसले हेर्ने हो र?
हो होइन, हो सुविधा चाहिँ अब स्थानीय सरकार, केन्द्र सरकारले सकेसम्म गाउँ फर्काने अभियानै गराउँदा
त्यो त गर्न पर्यो नि। कोही पुगेर जान्छन्, कोही नपुगेर बाध्यता पनि जान पर्यो।
हो, मान्छे नै नभएपछि त
त्यस्तो हुन के अब ढेँडो बाँदर लगाएपछि जान पर्यो बाध्यता पनि।
बाध्यताले पनि हिँड्ने अवस्था भयो।
त्यो हो, अरू त सबै
ए
हाम्रो त जाने विचारै छैन, यहाँ आनन्द शीतल छ, त्यसै त रोगले चापियो।
ठिकै।
अनि
अब यहीँ खाने बस्ने,
लास्टमा केही सिप्न लागे त जान पनि पर्यो।
बाध्यताले अब धेरै ठाउँ त्यो पनि छ, बाध्यताले हिँड्नुपर्ने।
बाध्यता
बाध्यताले हिँड्नु पर्यो। छोराहरू छन्, बुहारी छन्, नाति नातिना छन्, रमाइलो उतै हुन्छ।
उनीहरूले बोलाएमा त जान पनि पर्यो, भोलि भने बा आमा आएनन् भन्ने पनि हुन्छ होइन।
पर
जान त जाने हो, तर यो गाउँलाई पनि चेपिदिनु भएन, हेरिदिनु पनि पर्यो होइन र?
हो माथिबाट सरकारले यसमा।
बाटै छैन, त्यो त गाउँमा केही छैन, परियो बचत पनि अन्त अन्त राखिदिने। अब गाडी चाहिए आउनै पर्यो नि त।
ए के छ यहाँ सरकारको नजर कतिको पर्छ यो ठाउँमा?
के को पर्यो नजर त अब टाठा बाठा बोल्न नसक्ने पिँढी कुर्ने हो, यो के सक्ने, जता लान्छन् लान्छन्,
ए
जता पेलो पेलो हो बाउ।
ए त्यति उस भएको छैन।
केही पनि भएको छैन, पेल्छ।
यो सरकारले हेर्ने, अलिकति यहाँ व्यवस्थित गरिदिने हो भने अझै पनि बसोबास।
बसिन्छ, त्यसलाई नबसिने।
पहिल्यैदेखि त्यो अलिकता डाउन भएको यो डाँडो हो। यहाँ तलतिर पनि दुई चार घर अब यहाँ एउटा गाडी उता स्याङतिर छुटिए भए गइन्थेन भन्छन्। अब गाडी नछुटेपछि उयो बोलाए आउने, बिमारी भए कसरी आउने, के हुने हो, कहाँ छ ऊ अब गाडी पनि, त्यो हुन्छ नि समस्या त्यस्तो।
ए बिरामी पऱ्यो, टाढा जानु पऱ्यो भने तलै झर्नु पऱ्यो बाटोमा।
तलै झर्न पर्यो।
ए
आउनु त यहाँ आउँछन् कि अब कहाँ छन् के छन्, यहाँ तलतिरकालाई तलै झर्न पर्यो, यहाँ निस्कनु पर्यो, त्यस्तो समस्या भयो कि।
ए
एउटा दुइटा गाडी यहाँ छुट्यो, एउटा दुइटा घर छुट्दैनन् कि।
बर्खालाई त बाटो पनि अप्ठ्यारो हुन्छ,
ठिकै
बाटो बनाउनु भन्ने गरे राम्रै हो। एक घरबाट 5-6 जना पढ्न जान्थे।
यस अहिले यहाँको विद्यालय के छ, सबै डाउनै भएको?
गाउँमा
डाउनै भएको चौरतिर सबै।
ए मर्ज भयो होइन?
हाम्रो त पढाउने ठाउँ नभएर गएका बुहारीहरू।
ए
बाटामा बच्चा बोकेर हिँडी पिट्छ बाँदरले। अब यौदी भएन पढाउने ठाउँ, चौर नगई, त्यही भएर समस्याले चाहिँ हिँडेको भाउ।
ए त्यही त नि, समस्या धेरै भएछ।
केटाकेटीलाई पढाउनै पऱ्यो अहिले यो जमाना।
त्यही त, अरू त अब यहाँ जे होस् खेतीपाती यताउता उब्जनी त राम्रै छ होइन?
राम्रो त हुन्थ्यो कि बाँदरले रहँदैन।
बाँदरले दिन्न फेरि। ए नत्र भने त पहिलादेखि उब्जनी हुने गर्ने ठाउँ नै त हो नि।
हो
हो, गर्न सक्नेलाई छ, नसक्ने त नसक्ने चाहिँ भए।
ए हो
खेताहरू भेटिन्न, कोही भेटिन्न, मान्छे छैन।
ए ल ल हुन्छ, यो कुरा पनि तपाईँहरूको कुरा केन्द्र माथिसम्म पुगोस् भन्न चाहन्छु म पनि।
राम्रो।
हस्, दुई चार कुरा राखिदिनु भयो, धन्यवाद, नमस्ते।
हो, राम्रो। ल।
यहाँ यस्तो घर बस्ती नभए पनि मौरी पालन छ यो घर।
ए ए मौरी पालन।
स्कुलमा पढ्दै मौरी पालन गर्दै अहिले 11मा पढ्दै भाइले, अहिले 12मा चालु।
ए नमस्ते भाइ,
अनि उहाँ भाइलाई यसो।
हजुर नमस्कार।
नाम?
मेरो शिव पाण्डे।
ए अहिले 12मा पढ्दै हुनुहुन्छ।
हजुर।
ए के के मौरी पालनहरू गर्नुभएको छ?
हजुर, मौरी पालन।
कतिवटा घार छ नि मौरीहरू?
16 घर।
16 घार?
हजुर।
ए टन्नै रहेछ है, एउटा यहाँ रहेछ। अरू कता कता राख्नु भएको छ त?
तलतिर मास्तिर यता खाली घरमा।
ए यस्तो उसोहरू पनि राख्नु भएको रहेछ है।
हजुर, घर खाली हुँदै गयो, खाली घरमा राख्दै।
ए जे होस् त्यही त नि, अब पुरै गाउँ खाली भइसकेको रहेछ। जे होस् मौरी पालन पहिलादेखि हो कि अहिले हो मौरी?
हजुर।
कति हो?
अहिले यो एसी दिइसकेपछि, तालिम लिइसकेपछि।
ए आफैले तालिम लिएर गर्नुभयो।
हजुर।
ए, त्यही त, अब सबैले छोड्न लागेछन्, हजुरले व्यावसायिक रूपमा मौरी पालन गर्न लाग्नुभएछ।
हजुर।
के छ अनि गर्न कस्तो गाह्रो भइरहेछ कि के छ त?
गर्न चाहिँ तर सिप सिकेपछि गाह्रो भन्ने चिज खासै नहुँदो रहेछ।
ए, यसो लामो समयसम्मै गर्ने विचारमा गर्नुभयो?
हजुर, यहाँ बसन्जरी गरौँ भन्ने सोचमा।
ए, अरू के के गर्नु, भैँसीहरू पनि पाल्नु भएको रहेछ है?
हजुर, भैँसी पनि छ।
ए, घरमा को को हुनुहुन्छ त?
घरमा बहिनी, बा, मम्मी, हजुरआमा।
ए, त्यही त। अनि पढाइसँगै यताउता आफ्नो आय स्रोतहरू पनि बढाउँदै जानुभएको छ।
हजुर। हजुर।
ए, अनि
केरा खेती।
ए, केराहरू, त्यही त, कटहर पनि टन्नै फलाएर छ होइन?
हजुर।
फलफुलहरू धेरै चिजहरू गराउनु भएको रहेछ।
हजुर।
भैँसीहरू कतिवटा छ त?
भैँसी तिनवटा छन्, तिनवटा, दुईवटा ब्याउने छन्, एउटा दुहुने छ।
ए, ए, राम्रो रहेछ। अनि तरकारीहरू पनि बनाउनुहुन्छ कि के छ?
हजुर, तरकारी पनि बनाइन्छ।
ए, आफूहरूले प्रयोग गर्न मात्रै गर्नुहुन्छ?
आफूलाई किन्न पर्दैन।
किन्न पर्दैन। बिक्री पनि गर्नुहुन्छ कि कस्तो?
हजुर, अलिअलि।
कहाँ लैजानुहुन्छ त?
यहाँबाट उता खैरेनतिर,
ए, आफै लानुपर्छ कि लिन आउँछन्?
रुद्रबिनतिर कहिले कहिले आउनुहुन्छ, कहिले कहिले लिएर जाने हो।
ए, लिएर जाने हो। ए, जे होस् अलिअलि खर्च पुऱ्याउनलाई भएको छ।
हजुर।
ए, अनि अब गाउँ छोड्नेहरू धेरै भएको छन्, अब के छ त? अब तपाईँको विचार पनि पछि छोड्ने जस्तो छ कि के छ?
त्यस्तो छोड्ने भन्ने त छैन।
सोच छैन।
छैन, तर यहीँ हावापानी राम्रो छ, बस्नलाई आनन्द छ। तर बाँदरको यहाँ बाँदरको अलि समस्या छ, नत्र भने त्यस्तो समस्या केहीको छैन अलि।
के छ समस्या अलि बढी यहाँको के छ? ए, बाँदरको। हजुर। ए, अरू ठिक छ।
हजुर।
अब बसाइँ सरेर जानेहरूलाई के भन्नुहुन्छ त नि?
बसाइ सरेर जानेलाई यस
फर्कन आउनु केही अनुरोध गर्नुभएको छ कि गर्नुहुन्छ कि?
यति राम्रो ठाउँ छोडेर तपाईँ त्यस्तो गर्मीमा
सकेसम्म आउनुहोस् भन्नुहुन्छ होइन?
जानभन्दा यहीँ। हजुर।
ए, त्यही त नि। अब पछि तपाईँको पनि अब जे सकेसम्म गाउँ नछोड्ने चाहिँ विचारमा हुनुहुन्छ।
हजुर।
हो, राम्रो विचार। ए, अरू के छ अब यहाँ अब घुम्ने बस्ने ठाउँहरू के कस्तो छ यो? अब कोलडाँडामा के के चिजहरू चाहिँ राम्रो छ, खास यहाँको विशेषताहरू के छ?
यहाँको विशेषताहरू मन्दिरहरू राम्रा छन्।
ए, मन्दिरहरूमा ए पूजापाठ, जस अब हावापानी अब यस जङ्गल सङ्गल घुम्ने अब गाउँका लागि भन्दा नि यस बाहिरबाट आउनेलाई त जङ्गलहरू यताउता पनि राम्रै हुन्छ क्या।
हजुर, हावापानी राम्रो छ। हजुर, सुन्दर छ।
ल यहाँ यस्तो छ
ए, यहाँ पहिला मान्छे नै बस्ने घर?
पुरानो घर।
ए,
अब मान्छे बसाइसराई गरेर गइसक्नु, अनि उहाँ भाइले मौरी पालन यस्तरी युज गरेर यसरी मौरी पालन गरिरहन्।
ए, भित्र पनि ए, पुरानो खालको घर रहेछ।
पुरानो घर अरू अरू पनि छ, टाढा टाढा छ।
ए, ए, माथितिर होइन?
यस्तै मौरी पालन गरिरहन्। मौरी पालन ठ्याक्क आधुनिक, कोही यतैको लोकल बनाएर टक्क कृषिमा राम्रै गरे पढ्दै मौरी पालन गर्दै केरा खेती,
ए, हो। ए, यतातिर। ए,
भैँसी पालन, अब मकै सकाइ त भइहाल्यो आफ्नो अर्ग्यानिक त। यस्तो छ, जो राम्रै हुन्छ गरे जति पनि हुन्छ भन्ने उदाहरण छन् भाइ।
ए, हो, उदाहरण भएको छ नि। त्यही त नि, अब गाउँमा धेरैले छोडेर जाने, अब केही हुन्न भन्ने ठाउँबाट पनि जे होस् धेरै राम्रो चाहिँ गरेको।
धेरै धेरै राम्रो। पढ्न आफूलाई पढ्न पुऱ्याएर पनि घर खर्च पनि त्यस्तै स्थिति।
ए, त्यही त, सानो उमेरबाट यतिको गर्ने भनेपछि एउटा राम्रो लक्षण हो नि त।
धेरै राम्रो छ।
अब अहिले
यस्तै गर्ने अनि उतै बरु रुममा बस्ने, बुटोल गएर रुममै बस्न मात्रै गएकालाई त यो त एकदम राम्रो उदाहरणै हो।
हो, अब धेरै मान्छेहरू त गेम खेल्ने बस्ने।
गेम खेल्ने त्यत्तिकै टाइम पास गर्ने भएको छ। यहाँ भाइको त धेरै राम्रो, हुने बिरुवाको चिल्लो पात चाहिँ धेरै राम्रा छन्।
ए, ए,
सबले यति गरियो भने विदेश जान पर्दैन।
ठिक हो।